यो एभिन्युज खबर एचडी को संकेत हो। अहिले तपाई एभिन्युज एट 7 मा हुनुहुन्छ। म जिना भट्टराई। प्रारम्भमा मूल खबर। एमालेको अध्यक्षमा ओली तेस्रो पटक निर्वाचित। महासचिवमा पोखरेलकै निरन्तरता, पदाधिकारीमा ओली इतरका दुई नेता मात्र चुनिए। आन्तरिक प्रतिस्पर्धाले पार्टीमा कुनै विग्रह नल्याउने एमाले नेताहरूको दावी। पार्टीलाई एकताबद्ध ढंगले अघि बढाउने प्रतिबद्धता।
मर्म दलहरूले राज्यको मुलुकको नेतृत्व गर्नुपर्छ भन्ने
निर्वाचन सम्बन्धी अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने मन्त्री परिषदको निर्णय। जाँचबुझ आयोगको म्याद एक महिना थप।
यसमा 2078।
रासोपा सभापति लामिछानेलाई धरौटीमा रिहा गर्न उच्च अदालतको आदेश। बिगो बराबरको 2 करोड 68 लाख धरौटीको माग। सर्लाहीको गौडेतामा आगलागीबाट 100 बिघा भन्दा बढी क्षेत्रमा लगाइएको उखु नष्ट। किसानलाई करिब 6 करोडको क्षति। बुटवलमा राष्ट्रिय औद्योगिक प्रदर्शनी सुरु। विकासका लागि राजनीतिक स्थिरता आवश्यक रहेको अर्थमन्त्रीको भनाई।
नगर निकायहरू हामी संयुक्त रूपमा।
र यहुदी विरोधी आक्रमण रोक्न नयाँ कदम चाल्ने अस्ट्रेलियाको घोषणा। 12 महिनाका लागि टास्क फोर्स गठन गरिने। खबरको सिलसिला प्रारम्भ गरौं एमालेको नयाँ नेतृत्व चयन सम्बन्धी प्रसंगबाट। नेकपा एमालेको 11औं महाधिवेशनबाट अध्यक्षमा केपी ओली विजयी भएका छन्। प्रतिस्पर्धी ईश्वर पोखरेललाई फराकिलो मतान्तरले हराउँदै ओली लगातार तेस्रो पटक अध्यक्षमा विजयी भएका हुन्। ओलीले 1663 भोट ल्याएर अध्यक्ष जित्दा पोखरेलले 564 मत प्राप्त गरे। त्यस्तै उपाध्यक्षमा पृथ्वी सुब्बा गुरुङ 1737, विष्णु पौडेल 1675, रामबहादुर थापा 1516, गोकर्ण विष्ट 1368 र रघुजी पन्त 1258 मत प्राप्त गरेर निर्वाचित भएका छन्। ओली प्यानलका गुरु बराल उपाध्यक्षमा पराजित भएका छन्। त्यस्तै महासचिवमा ओली प्यानलकै शंकर पोखरेल निर्वाचित भएका छन्। उनी 1228 मत ल्याएर विजयी हुँदा प्रतिस्पर्धी पोखरेल समूहका सुरेन्द्र पाण्डेले 979 मत प्राप्त गरे। त्यस्तै उपमहासचिवमा लेखराज भट्ट 1452, रघुवीर महासेठ 1368 र योगेश भट्टराई 1348 मत प्राप्त गरेर विजयी भएका छन्। त्यस्तै सचिवमा महेश बस्नेतले 1544, पद्माकुमारी अर्यालले 1530, छविलाल विश्वकर्माले 1504, शेरधन राईले 1503, हिक्मत कुमार कार्कीले 1337, खगराज अधिकारीले 1231, यामलाल कणेलले 1185, राजन भट्टराईले 1181 र भानुभक्त ढकालले 1108 मत प्राप्त गरेर निर्वाचित भएका छन्। नवनिर्वाचित पदाधिकारी एवं केन्द्रीय सदस्यहरूको शपथ लिएका छन्। निर्वाचित अध्यक्ष केपी शर्मा ओलीको शपथपछि उनले अन्य पदाधिकारी र केन्द्रीय सदस्यलाई पद तथा गोपनीयताको शपथ गराएका हुन्। एमालेको नवनिर्वाचित केन्द्रीय कमिटिको पहिलो बैठक भोलि दिउँसो 1 बजे आह्वान गरिएको छ। नेकपा एमालेका नेताहरूले पार्टीलाई एकताबद्ध ढंगले अघि बढाउने बताएका छन्। एमाले नेताहरूले पार्टीको 11औं महाधिवेशन अन्तर्गत नयाँ कार्यसमिति चयन भए पनि आन्तरिक प्रतिस्पर्धाले पार्टीमा कुनै विग्रह नल्याउने भन्दै पार्टीलाई एकताबद्ध ढंगले अघि बढाउने प्रतिबद्धता जनाएका छन्।
देश संकटको भुमरीमा परेको बेला एमाले कार्यकर्ताले चयन गरेको नयाँ नेतृत्वले आफ्नो काँधमा आएको जिम्मेवारी सफलतापूर्वक निर्वाह गर्ने अठोट लिएका छन्। नेताहरूले विगतको कमजोरीलाई सच्याउँदै जनतालाई विश्वासमा लिएर अघि बढ्ने बताएका छन्। उनीहरूले आन्तरिक प्रतिस्पर्धाले पार्टीमा कुनै विग्रह नल्याउने दावी गर्दै सबैको भावना समेटेर अघि बढ्ने प्रतिबद्धता यसरी जनाएका छन्।
संविधान लिगमा फर्किन्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत ढङ्गले अगाडि बढ्छ र बहुदलीय लोकतान्त्रिक प्रणालीमा हामी छौँ र यो प्रणालीको मुख्य मर्म दलहरूले राज्यको मुलुकको नेतृत्व गर्नुपर्छ भन्ने हो। दलहरूको नेतृत्वदायी भूमिकालाई हामी फेरि पनि स्थापित गरेर अगाडि बढ्छौँ।
अधिवेशनमा हामीले जुन प्रकारको लोकतान्त्रिक अभ्यास गरेका छौँ, त्यसले नेकपा एमाले लोकतान्त्रिक अभ्यासका हिसाबले पनि समृद्ध छ भन्ने कुराको सन्देश दिएको छ। र अब हामी अधिवेशन सम्पन्न भइसकेको छ, परिणाम आइसकेको छ। त्यस अर्थमा हिजो को कहाँ थियो भन्ने कुरालाई बिर्सेर सबै मिलेर पार्टीलाई एकताबद्ध बनाउने कुरा, राष्ट्रका सामु उत्पन्न भएका चुनौतीहरूलाई सामना गर्ने कुरा र पार्टीलाई निर्णायक राष्ट्रिय शक्तिका रूपमा विकास गरिकन मुलुकलाई विकास र समृद्धिको बाटोमा अगाडि बढाउने कुरा हाम्रो कार्यभारका रूपमा रहेको छ।
एमाले नेताहरूले महाधिवेशनपछि पार्टी अझै सशक्त र एकताबद्ध भएर राष्ट्रको समस्या समाधान गर्न अघि बढ्ने दावी गरेका छन्। पार्टीलाई विधि र पद्धतिमा चलाउँदै बलियो ढंगले अघि बढाइने उल्लेख गर्दै उनीहरूले केन्द्रीय कमिटिमा समेटिन नसकेकाहरूलाई पनि उचित भूमिका दिइने बताए।
अझ गम्भीर बन्नुपर्छ, म अझ क्रियाशील हुनुपर्छ, म अझ संयुक्त भएर अगाडि बढ्नुपर्छ। वैचारिक हिसाबले पार्टीलाई एकताबद्ध गर्ने कुरामा, सङ्गठनात्मक हिसाबले पार्टीलाई चाहिँ एकताबद्ध र सुदृढ बनाउने कुरामा र कार्यशैलीगत आचरण व्यवहारमा देखा परेका समस्याहरूलाई सुधार्ने कुरामा र भावनात्मक रूपमा पार्टीभित्र एकता पनि जरुरी हुन्छ। भावनात्मक रूपमा पार्टी एकताबद्ध गर्ने कुरामा मेरो भूमिका उहाँले देख्नुभएको होला भन्ने मेरो अनुमान छ।
नेताहरूले संगठनात्मक हिसाबका साथै कार्य सञ्चालनमा देखिएको समस्यालाई समेत समाधान गर्न ध्यान केन्द्रित गरिने बताए। उनीहरूले नेतृत्वको लागि प्रतिस्पर्धा भए पनि सिद्धान्त र विचारमा कुनै मतभेद नरहेको दावी समेत गरेका छन्। नेताहरूले आफूहरू जुनसुकै प्यानलबाट चुनाव लडेको भए तापनि पार्टी र देशको लागि आफ्नो भूमिका यथावत रहने बताएका छन्।
आफूले आफैलाई परिमार्जन गरेर सच्याएर पनि अगाडि जाने आँट गर्नु पर्यो। कहिलेकाहीँ पार्टीले गल्ती गर्छ, कहिलेकाहीँ व्यक्तिले गल्ती गर्छ, तर ती गल्तीलाई महसुस गर्ने, त्यसलाई सच्याएर जाने आँट पनि हुनुपर्छ। यो ढङ्गले जाँदा पार्टीको भविष्य हुन्छ। फेरि पनि पार्टीको भविष्य एकतामा छ, सामूहिकतामा छ, आफ्ना कमजोरीहरूलाई समीक्षा गरेर सुधार गर्नमा छ, नयाँ ढङ्गले नयाँ परिस्थितिमा अगाडि बढ्नमा नै छ। मेरो अनुरोध भनेको यो ढङ्गले जाँदा नै पार्टीलाई हामीले सयौँ वर्षपछिसम्म पनि पार्टीको अस्तित्वलाई मजबुतका साथ अगाडि बढाउन सक्छौँ।
पार्टी अध्यक्षको कुरा हो, पार्टी अध्यक्षले कसरी गर्नुहुन्छ अब आजै धेरै कुरा भन्ने कुरा होइन। हामी पार्टी अध्यक्षको कस्तो प्रतिक्रिया हुन्छ, उहाँ कसरी अगाडि बढ्न चाहनुहुन्छ त्यसको प्रतीक्षा गर्छौँ, हेर्छौँ। महाधिवेशनको बेलामा भएका तिता मिठा कुरा आजदेखि सकिनुपर्छ, नयाँ ढङ्गले नेकपा एमाले अगाडि बढ्नुपर्छ।
जेएनजी आन्दोलनपछि बदलिएको परिवेशमा एमाले पार्टीको 11औं महाधिवेशन सम्पन्न गरेको हो। जेएनजी आन्दोलनपछि पार्टीमा उठेको पुस्तान्तरण र नेतृत्व हस्तान्तरणको आवाजलाई भने एमाले महाधिवेशनले सम्बोधन गर्न नसकेको कतिपयको गुनासो छ। जे भए पनि लोकतान्त्रिक संरचनाहरूको सबलीकरण, राष्ट्रिय स्वाधीनताको रक्षा, लोकतन्त्रको मूल्य मान्यताप्रति प्रतिबद्धता, उग्रता र भड्काउहरूबाट समाजको रक्षा र जनताको जीवनमा सुख शान्तिको लागि अविचलित रूपमा अग्रणी भूमिका निर्वाह गर्ने अठोटका साथ महाधिवेशनमा होमिएको एमालेको नयाँ नेतृत्वले देशको विषम परिस्थितिमा कस्तो भूमिका निर्वाह गर्ला त्यो भने चासोको विषय बनेको छ। एबी न्युज खबरका लागि क्यामेरामा मनोज महर्जनका साथमा सबिन शर्मा र ग्रीष्मा राजभण्डारीको रिपोर्ट।
यसैबीच हामीले महाधिवेशनमा निर्वाचित एमाले पदाधिकारी तथा केन्द्रीय सदस्यहरूलाई पार्टी र देशका लागि तपाईहरूको भूमिका कस्तो रहन्छ भनेर सोधेका छौँ। हेरौँ उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
र यो राष्ट्रिय महाधिवेशनले प्रमुख नेताको रूपमा केपी शर्मा ओलीलाई चुन्दै अध्यक्षको रूपमा उहाँलाई निर्वाचित गर्दै सिङ्गो नयाँ केन्द्रीय कमिटी अहिले चयन भएको छ। यद्यपि मैले त्यस्तो कुनै भारी मतलब चाहिँ महसुस गरिरहेको छैन, किनभने ग्रेजुअल्ली म यो पार्टीको एउटा कार्यकर्ताको रूपमा निरन्तर सबै तहमा काम गर्दै आएको छु, सबै जिम्मेवारीहरू कुशलतापूर्वक पुरा गर्दै आएको छु र यसपटक म पदाधिकारीको रूपमा निर्वाचित भएको छु।
पदीय हिसाबमा यो उपमहासचिव हो, तर गर्नुपर्ने काम पार्टीकै हो। जो काम हामी हिजो गर्थ्यौँ त्यही काम म अब भोलि पनि गर्छु। पार्टीलाई जनताको बिचमा स्थापित गर्न म मात्र होइन, आज पराजित हुनुहुने हाम्रा वरिष्ठ कामरेडहरू, अन्य कामरेडहरू सबै हिजो जस्तै नै भोलि पनि काम गर्नुहुन्छ।
संसदको पुनर्स्थापना मार्फत युवा पुस्ताका मागहरूलाई आवश्यक र सहमतिका आधारमा सर्वपक्ष सरकार, सहमति हुँदा संविधान संशोधन र अर्ली इलेक्सन संविधानको आधारमा संविधानभित्रैबाट समाधान।
अहिले हामी आइपुग्दा यसले एउटा नेतृत्वको अध्यक्षकै नेतृत्वमा एउटा फेरि नेतृत्व दिएको छ र त्यो समग्रमा यसलाई हार र जित होइन कि पार्टी महाधिवेशनमा सबै प्रवृत्तिहरूलाई समेटेर लैजानुपर्छ भन्ने सन्देश यसले दिएको छ।
नेकपा एमाले अब जनताको बिचमा आफूलाई परिष्कृत गर्दै एक ढङ्गले जुन महाधिवेशनको सन्देश लिएर जनताको बिचमा जानेछ, महाधिवेशनमा जुन जनताको जुन अथाह समर्थन, जुन ढङ्गले नेकपा एमाले आफ्नो सामर्थ्य प्रस्तुत गर्यो, यो सामर्थ्य 2 महिनाको बिचमा हाम्रा सबै केन्द्रीय कार्यालयहरूदेखि लिएर पालिकासम्म हाम्रो ध्वस्त भएको अवस्था थियो। यो अवस्थामा महाधिवेशन सम्पन्न गर्नु नेकपा एमालेको लागि आफैमा चुनौतीपूर्ण कार्य थियो।
चुनाव जित्ने कुरा त सुनिश्चित जस्तै थियो मेरो, म आफै विश्वस्त थिएँ। तर पनि प्राविधिक कुरो हुन्छ कहिलेकाहीँ चुनाव, तैपनि नआइकन त धेरै ठुला कुरा गर्नु पनि हुँदैन भन्ने लागिरहेको थियो र निर्वाचन जितेँ मैले। त्योभन्दा पनि खुसीको कुरा पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई धेरै ठुलो राष्ट्रिय अन्तर्राष्ट्रिय घेराबन्दी थियो, उहाँले चुनाव जित्नुभयो र परिणाम जे आयो त्यो सुखद आएको छ, राम्रो आएको छ।
उच्च अदालत तुलसीपुरको बुटवलले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई धरौटीमा रिहा गर्ने आदेश दिएको छ। सहकारी ठगी र संगठित अपराध अभियोगमा थुनामा रहेका लामिछानेलाई न्यायाधीशद्वय बाबुदेव आचार्य र तेज नारायण पौडेलको संयुक्त इजलासले बिहिबार धरौटीमा रिहा गर्न आदेश दिएको हो। अदालतले रिहाका लागि बिगो बराबर 2,74,84,000 रुपियाँ धरौटी माग गरेको छ। अदालतले उनलाई विदेश जानुअघि जानकारी गराउनु पर्ने र बैंक ग्यारेन्टी राख्नुपर्ने शर्त राखेको छ। बुटवलको सुप्रिम सहकारी ठगीको मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका लामिछानेले सहकारीमा अपचलन गरेको आफ्नो भागको बिगो रकम दाखिल गर्दा पनि जिल्ला अदालतका रूपन्देहीका न्यायाधीश नारायण सापकोटाको इजलासले साउन 26 गते रूपन्देहीले रिहा गर्न अस्वीकार गरेको थियो। जिल्लाको आदेश विरुद्ध लामिछानेले गत भदौ 9 गते उच्च अदालतमा निवेदन दर्ता गराएका थिए। अदालतको आदेशसँगै नक्खु कारागारमा रहेका लामिछाने धरौटी बुझाएर रिहा हुनेछन्। सरकारले भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगको म्याद एक महिना थप गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बिहिबार बसेको मन्त्री परिषद बैठकले प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय पनि गरेको छ। 2078को जनगणनाको प्रतिवेदन बमोजिमको दलित, आदिवासी जनजाति, खस, आर्य, मधेसी, थारू, मुस्लिमको जनसंख्या प्रतिशतको आधारमा प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 अनुसूची 1लाई संशोधन गर्न लागि संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता जगदीश खरेलले बताए।
माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय भएको छ। यसमा 2078 को राष्ट्रिय जनगणनाको प्रतिवेदन बमोजिमको दलित, आदिवासी, जनजाति, खस आर्य, मधेसी, थारू तथा मुस्लिमको जनसङ्ख्या प्रतिशतको आधारमा प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को अनुसूची 1लाई संशोधन गर्ने रहेको छ।
त्यस्तै बैठकले विभिन्न बाल सुधार गृहमा रहेका र अवधि बाँकी रहेका 18 वर्ष माथिका व्यक्तिहरूलाई राख्नका लागि नुवाकोटको विदुरमा निर्माण भएको केन्द्रीय कारागारको खाली रहेको ब्लकलाई बाल सुधार गृहको रूपमा सञ्चालन गर्न स्वीकृति दिने निर्णय पनि गरेको छ। नेपाली कंग्रेसका नेता गुरु घिमिरेले पार्टीको महाधिवेशन आगामी यात्राका लागि नयाँ प्रस्थान बिन्दु हुने बताएका छन्। बिहिबार जनकपुर धाममा संचारकर्मीसँग कुरा गर्दै नेता घिमिरेले पार्टीलाई आगामी दिनमा बलियो रूपमा अघि बढाउन पार्टीको महाधिवेशन नयाँ प्रस्थान बिन्दु हुने बताएका हुन्। उनले महाधिवेशन मार्फत नयाँ नेतृत्व चयन गर्दै जनताको फ्रेश म्यान्डेट सहित निर्वाचनमा होमिनुपर्ने बताए। त्यसका लागि पार्टीको नीतिमा पुनरावलोकन र संरचनामा सुधार गर्न विधान संशोधनको आवश्यकता रहेको उनको भनाइ छ।
हामी हाम्रो तर्फबाट नेपालको इतिहासमा पहिलोपटक चाहिँ गणतन्त्र आएपछि राष्ट्रपति नेपाली कङ्ग्रेसले नै बनायो रामवरण यादवलाई मधेसबाटै। र हाम्रो पुस्ताको सङ्कल्प छ हामी चाहिँ मधेसबाट चाहिँ नेपाली कङ्ग्रेसको तर्फबाट प्रधानमन्त्री चाहिँ मधेसबाटै बनाउने भन्ने हामीले सङ्कल्प लिएका छौँ। किनभने यो मधेसको पीडा, वर्षौंसम्मको विभेदको पीडा, म पनि तराईमै बसेको 4 पुस्तादेखि भएको हुनाले मलाई व्यक्तिगत रूपमा मलाई थाहा छ आफूलाई जुन विभेद छ, राज्यले गरेको विभेद, त्यसैका निम्ति सङ्घीयताको सङ्घर्ष पनि मधेसबाटै सुरु भयो।
नेता घिमिरेले समयमै महाधिवेशन र निर्वाचन गर्नका लागि सबैले दबाब दिनुपर्ने उल्लेख गरे। उनले आगामी दिनमा कंग्रेसका तर्फबाट प्रधानमन्त्री मधेसबाटै बनाउने संकल्प लिएको पनि बताए। मधेसका जनतामाथि भएको विभेदलाई अन्त्य गर्न सरकारको नेतृत्वमा कंग्रेस नै हुनुपर्ने उनको भनाइ छ। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले जेनजी युवा पुस्ताको आन्दोलनले मुलुकलाई नयाँ दिशा दिएको बताएका छन्। काठमाडौँमा आज आयोजित कार्यक्रममा उनले पारदर्शिता, सुशासन, भ्रष्टाचार मुक्त समाज, सरल सार्वजनिक सेवा, देशभित्रै रोजगारीको अवसरको मागसहित उठेको जेनजी युवा पुस्ताको आन्दोलनले मुलुकलाई नयाँ दिशा दिएको बताएका हुन्। उपराष्ट्रपति यादवले आधुनिक पूर्वाधारले मात्र राष्ट्रलाई प्रतिस्पर्धी बनाउने बताए।
वर्तमान सन्दर्भमा अन्तरिम सरकारसँग निर्वाचनलाई प्राथमिकतामा राख्ने कार्यसूचीसँगै आर्थिक विकासका कामलाई पनि सँगसँगै अघि बढाउनु पर्ने चुनौती रहेको छ। बैंक तथा वित्तीय संस्थामा थुप्रिएको पुँजीलाई उत्पादनशील क्षेत्रमा परिचालन गर्न सरकार र निजी क्षेत्रबीच आपसी विश्वासको वातावरण निर्माण पनि आजको आवश्यकता हो। कृषि, जलस्रोत, पर्यटन र पूर्वाधारमा लगानी बढे रोजगारी सिर्जना, आय र उत्पादन वृद्धि भई समग्र आर्थिक विकासले गति लिने विश्वास लिएको छु। मुलुकको सर्वोत्तम हितका लागि सरकार र निजी क्षेत्र काँधमा काँध मिलाएर अघि बढ्नुपर्ने जरुरी छ।
अर्थमन्त्री रामेश्वर खनालले जेनजी आन्दोलन पछिको 3 महिनामा सरकारले पुनरुत्थान र पुनर्निर्माणको बाटोमा आशा जगाउन सफल भएको दावी गरे।
उत्पादनका कामहरू बढेका छन् कि छैनन्, आम उपभोक्ताको मनोबल बढेको छ कि छैन भन्ने सूचकहरू मूलभूत रूपमा नेपाल सरकारको मूल्यवृद्धि कर राजस्व सङ्कलन, अन्तशुल्क सङ्कलन र भन्सार सङ्कलनले सङ्केत गर्छ। यी तीनटा कुराहरूले कच्चा पदार्थ आयातको अङ्कले उत्पादनका कामहरूमा गतिशीलता बढेको छ र उपभोग्य वस्तु र इन्टरमिडिएरी वस्तुको आयातले कि त उपभोग बढाएको छ अथवा उत्पादन बढाएको छ भन्ने सङ्केत गर्छ। त्यो दृष्टिकोणले हेर्दाखेरि गएको 3 महिनाको अवधिमा भदौ महिनामा अलिकति ह्रास भए पनि असोज कार्तिक र मङ्सिर र पुसको यो आजको मितिसम्म आइपुग्दाखेरि करिब करिब 10% हाराहारीमा यी तिनटै कर राजस्वहरू वृद्धि भएको देखिन्छ। त्यो तथ्याङ्कले उपभोग पनि बढ्दै गएको छ र उत्पादन पनि एक हदसम्म बढ्दै गएको छ।
मन्त्री खनालले 3 महिनाको अवधिमा भदौ महिनामा केही ह्रास भए पनि असोज, कार्तिक, मंसिर र पुसको आजको मितिसम्म करिब 10% हाराहारीमा कर राजस्व वृद्धि भएको बताए। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलले व्यवसायीहरूलाई वर्तमान आर्थिक अवस्थाबाट निराश नहुन आग्रह गर्दै उच्च मनोबलका साथ अघि बढ्न आह्वान गरे।
तर हामीहरू पुँजी परिचालन गर्नको लागि अहिले पनि हाम्रो देश चाहिँ स्ट्रङ नै छ। आन्तरिक रूपमा पनि हाम्रो ब्याङ्किङ सिस्टमहरूसँग इनफ पैसा छ र हामी बाह्य रूपमा पनि हामीले कसेर लाग्ने हो भने पैसा उठाउन सक्ने ठाउँमा हामी छौँ। म यही कुरा तपाईँहरूलाई भन्छु, खालि नीतिगत स्पष्टता, नीतिगत कुरो बुझेर नीतिगत प्रबन्ध गर्ने क्षमता हामीलाई चाहिएको छ, कन्फिडेन्स पनि चाहिएको छ। अब केही राजस्व परिचालनका केही इस्युहरू होलान्, तर हामीहरू आजको जुन बिन्दुमा छौँ त्यसमा चाहिँ हामीले मुलुक परिवर्तन गर्न सक्ने ठाउँमै छौँ।
गभर्नर पौडेलले गभर्नर विगतका कठिन समयको स्मरण गराउँदै निजी क्षेत्रले धेरै आरोह अवरोह पार गरेर यहाँसम्म आइपुगेको बताउँदै अबको समयमा पनि अघि बढ्न साहस गर्नुपर्ने बताए। कार्यक्रममा संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले सबै राजनीतिक दलहरू निर्वाचनको तयारीमा जुटिसकेको दावी पनि गरे। निर्वाचन आयोगले पनि निर्वाचनको कामलाई द्रुत गतिमा अगाडि बढाएको उनको भनाइ थियो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारीले वैदेशिक रोजगारको क्षेत्रलाई व्यवस्थित बनाउन स्पेशल टास्क फोर्स बनाएर काम गर्ने बताएका छन्। 25औं अन्तर्राष्ट्रिय आप्रवासन दिवसका अवसरमा बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री भण्डारीले वैदेशिक रोजगारका क्षेत्रमा धेरै गुनासो आउने गरेको भन्दै यसलाई व्यवस्थित बनाउन स्पेशल टास्क फोर्स बनाएर काम गर्ने बताएका हुन्। मन्त्रालय मातहत रहने टास्क फोर्समा सीआईबी, अपराध महाशाखा लगायतलाई सहभागी गराएर काम गर्ने उनले बताए। मन्त्री भण्डारीले वैदेशिक रोजगार क्षेत्रमा देखिएका विकृति अन्त्य गर्न व्यवसायीहरू नै अग्रसर हुनुपर्नेमा जोड दिए। उनले वैदेशिक रोजगारका क्षेत्रले मुलुकको अर्थतन्त्रमा धेरै सहयोग गरेको भन्दै यस क्षेत्रलाई सुधार गर्नुको विकल्प नभएको धारणा राखे।
वैदेशिक रोजगार नीति 2068लाई प्रतिस्थापन गरी राष्ट्रिय श्रम आप्रवासन नीति 2082 लागू गरिएको छ। यो नीतिले श्रम आप्रवासन क्षेत्रमा का समस्या, चुनौती र जोखिमको सम्बोधन गरी नेपाली श्रमिकहरूको मानव अधिकारको संरक्षण, पारदर्शी सेवा प्रवाह, सामाजिक सुरक्षाको सुनिश्चितता, श्रमिकको सिप विकास, श्रम कूटनीतिक सुदृढीकरण र पुनः एकीकरणमा जोड दिँदै श्रम आप्रवासन प्रतिफल युक्त बनाई प्राप्त विप्रेषणलाई उत्पादन र उद्यमशीलतामा केन्द्रित गरी समृद्धिको आधार बनाउने मार्गचित्र प्रस्तुत गरेको छ।
संयुक्त राष्ट्रसंघले सन् 1990 डिसेम्बर 18मा आप्रवासी श्रमिक र तिनका परिवारका सदस्यको अधिकार संरक्षण सम्बन्धी महासन्धि पारित गरेको दिनको सम्झनामा विश्वभर अन्तर्राष्ट्रिय आप्रवासी दिवस मनाइने गरिन्छ। अन्तर्राष्ट्रिय आप्रवासन संगठन आईओएमद्वारा प्रकाशित विश्व आप्रवासन प्रतिवेदन अनुसार विश्वभरि अनुमानित 28.1 करोड मानिस आप्रवासीका रूपमा रहेका छन्। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। वन तथा वातावरण मन्त्री माधव प्रसाद चौलागाईले सरकारी संरचना निर्माणमा स्वदेशी वन पैदावारको प्रयोग बढाउनु पर्ने बताएका छन्। आज नेपाल वन पैदावार उद्योग व्यवसाय महासंघको वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उनले वन मन्त्रालयमै विदेशी पैदावारबाट बनाइएका सामग्री प्रयोग हुनु लज्जास्पद भएको बताएका हुन्। मन्त्री चौलागाईले नीतिमा सुधार गर्नुका साथै व्यावहारिक कुरामा पनि सुधार गर्नको लागि हरेक दिनलाई अन्तिम दिन मानेर काम गरिरहेको बताए।
कुन झोला बोकेर आउनु भएको छ भन्ने पनि थाहा छैन मलाई, होइन? सबै नेपाली हो। र अनि हामीले तथ्य तथ्याङ्क प्रमाणको आधारमा तपाईँले पनि भन्नुहुन्छ, तथ्य तथ्याङ्क प्रमाणको आधारमा चाहिँ हाम्रो ब्युरोक्रेसीमा भएको साथीहरूले भन्नुहुन्छ, त्यो मध्ये चाहिँ कुन सही हुन्छ भन्ने कुरा भयो भने निष्पक्ष रूपमा चाहिँ सो न्यायोचित कुरा गर्नुको लागि चाहिँ हामी जे पनि गर्न तयार छौँ। त्यसको लागि फाइट गर्नुपर्छ भने पनि तपाईँहरूको तर्फबाट फाइट गर्छौँ।
मन्त्री चौलागाईले स्वदेशी कच्चा पदार्थको प्रयोग, नीतिगत सहजीकरण र बजार विस्तारको विषय सरकारको प्राथमिकतामा रहेको समेत बताए। वन पैदावार उद्योगी व्यवसायीहरूलाई 30 दिनमा परिणाम दिने गरी अघि बढ्ने प्रतिबद्धता समेत उनको थियो। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर विक्रम श्रेष्ठले प्रतिष्ठान सुधारका लागि सबैसँग सहकार्य र सहयोगको आह्वान गरेका छन्। सुनसरी उद्योग वाणिज्य संघमा आयोजित छलफलमा उनले सुधारका लागि आर्थिक, भौतिक र संस्थागत सहयोग अपरिहार्य रहेको बताएका हुन्। उपकुलपति श्रेष्ठले प्रतिष्ठानभित्र हुने भ्रष्टाचार नियन्त्रणलाई प्राथमिकतामा राखेर कडा कदम चालिने स्पष्ट पारे।
कुनै पनि संस्थाको एउटा स्वास्थ्यको सूचक चाहिँ उसको आर्थिक स्थिति हुनसक्छ। आजैको दिन चाहिँ बीपीको स्वास्थ्य सूचक यो सूचक राम्रो छैन, तर त्यसलाई सुधार्नुपर्छ भनेर हामीले बुझेको छौँ र त्यही अनुसार हामी लागिरहेको छौँ। अब बीपीलाई सुधार्नुपर्छ भनेर हामीले भन्दा भन्दा म चाहिँ के निष्कर्षमा पुगेँ भने बिपीलाई सुधार्नुपर्छ भन्ने कुरामा कुनै दुई मत छैन, तर त्यो बिपी भित्रको मान्छेले मात्रै सुधार्नुपर्छ, बिपी बाहिर मान्छेले टुलटुल हेर्नुपर्छ भन्ने कुरामा चाहिँ म असहमत छु। त्यसबाहेक मेरो के अनुरोध दिएर आएको
सहभागी उद्योगी, व्यवसायी र स्थानीयहरूले बीपी प्रतिष्ठान धरानको पहिचान र गौरवसँग जोडिएको संस्था भएकाले यसको सुधारमा सामूहिक सहयोग गर्ने प्रतिबद्धता जनाएका थिए। भौतिक पूर्वाधार विकासमा समेत कार्यक्रममा सहयोग घोषणा भएको छ।
त्यहाँ देखेको छ नि, त्यहाँको अव्यवस्था त्यहाँ थप्न सकिन्छ र त हामी किन विराटनगर कुद्छौँ? न डेली कतिपय विराटनगर कुद्छौँ, जे पनि विराटनगर कुद्छौँ। त्यो कारणले यो पुरानो हस्पिटलमा एउटा नगर स्तरीय हस्पिटल बिपीले सञ्चालन गर्ने खण्डमा धरानीहरूले एउटालाई राहत हुने थियो। इमर्जेन्सी अपरेसन त्यही होस्, तर एउटा यहाँ जरुरी छ, अनि मात्रै हामी सक्ने भयो, नत्र नसक्ने नै हो।
बाहिरबाट आउनुको साटो सबै तलतिरै भागिरहेको अवस्थाहरू पनि देखिरहेको छ। त्यसकारण यसलाई हामीले हाम्रो धरानेवासीले आफ्नो गहनालाई बचाउनको लागि डाक्टर साहबले आज जुन अपिल गर्नुभएको छ त्यसमा हाम्रो आफ्नो हार्डवेयर व्यवसायीको तर्फ सङ्घको तर्फबाट त्यहाँ लाग्ने फलाम लाग्ला या रङ लाग्ला या अन्य केही लाग्ला, त्यो हिसाबमा चाहिँ हामीले जिन्सी सामान अथवा लिस्ट दिनुभयो भने के के लाग्छ, 1 लाख प्लस प्लसको सामान चाहिँ हामी व्यवसाय सङ्घको तर्फ, हार्डवेयर व्यवसाय सङ्घको तर्फबाट डोनेट गर्न सक्छौँ।
प्रतिष्ठानका लागि आवश्यक 28 प्रकारका सामग्री तथा उपकरणको सूची सार्वजनिक गर्दै सामग्री खरिद वा आर्थिक सहयोग मागेपछि सहयोग गर्नेहरू जुटेका हुन्।
गरेको यो म भिसी भएको लगभग।
साउन महिनादेखिको तलब भत्ता नपाएको भन्दै सर्लाहीको बसबरिया गाउँपालिकामा कार्यरत 130 जना कर्मचारीहरू अनिश्चितकालीन धरनामा बसेका छन्। गाउँपालिकाको शिक्षा, स्वास्थ्य, कृषि, प्रशासन, पञ्जीकरण, जिन्सी र सामाजिक विकास शाखामा कार्यरत 130 जना कर्मचारीहरू विरोध स्वरूप अनिश्चितकालीन धरनामा बसेका हुन्।
बसबरिया गाउँपालिका अहिले पूर्ण रूपमा तालाबन्दी भएको छ, बन्द गरिएको छ। म तपाईँलाई देखाउन चाहन्छु, अहिले बसबरिया गाउँपालिका पूर्ण रूपमा ठप्प भएको छ। यस बसबरिया गाउँपालिकामा कार्यरत 130 जना कर्मचारी शिक्षा, स्वास्थ्य, कृषि, पशु प्रशासन, स्थानीय पञ्जीकरण, जिन्सी, सामाजिक सबै कर्मचारीहरू अहिले यहाँ धरनामा बसेको अवस्था छ र उहाँहरूले चालु वर्षको श्रावण महिनादेखि तलब भत्ता पाउनु भएको छैन। बिना तलब भत्ताको कसरी काम गर्ने, घर चलाउन धौधौ परेको छ, समस्या भइरहेको छ, तर पालिकाले तलब भत्ता दिन सकेको अवस्था छैन। यो कारणले गर्दा यस पालिकाका सम्पूर्ण कर्मचारीहरू तपाईँलाई म देखाउन चाहन्छु, यहाँ धरनामा बस्नु भएको छ, अनिश्चितकालीन धरना कार्यक्रममा सहभागिता जनाउनु भएको छ। उहाँहरूको माग एउटै हो, हामीलाई तलब भत्ता दिनु पर्यो, हामीलाई तलब भत्ता यथाशीघ्र दिनु पर्यो भनेर माग गरेर उहाँहरूले अनिश्चितकालीन धरनामा बस्नु भएको छ।
हामी चाहिँ यो धरनामा बस्नुको कारण साउनदेखि हामीलाई तलब दिएको छैन। हामी एक त घर अपायक जागिर भएको, त्यसमाथि समयमा तलब नपाउँदाखेरि हामीलाई बिहान केले टार्ने बेलुका केले टार्ने भन्ने समस्या भइसकेको छ।
म आफ्नो तर्फबाट जे जे हुन्छ, जे सहयोग हुन्छ त्यो म गरि नै रहेको छु कि सक्दो यो परिषद होस् र उहाँहरूले तलब पाओस्, यो कामहरू पनि सुचारू होस् भन्ने म आफ्नो तर्फबाट जे हुन्छ म त्यो गरि नै रहेको छु।
यो जुन कर्मचारीज्यूहरूले जे धरना राख्नु भएछ धेरै दुखदीय घटना हो। किनभने कर्मचारीहरूले अब तलब नपाएर कसैको घराइसी काम गर्नमा चलाउनमा धेरै अप्ठ्यारो छ।
यस बसबरिया गाउँपालिकाका गापा अध्यक्ष राम सिंहासन राय तथा उपाध्यक्ष सरिता कुमारी शाहको भिडन्तको कारण, एक किसिमको वाद विवादको कारण, एक किसिमको जुधाइको कारण यो पालिका एक किसिमको निर्णयको बन्दी बनेको छ र बनाइएको छ। उहाँहरूको विवादले गर्दा यो पालिका पूर्ण रूपमा ठप्प परेको छ र कर्मचारीहरू दुख भोग्न बाध्य भएको अवस्था छ र उहाँहरूको धरना अहिले दोस्रो दिन हो। हिजोदेखि उहाँहरू धरना कार्यक्रममा बस्नु भएको छ र जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म हाम्रो यो धरना जारी रहने उहाँहरूले बताउनु भएको छ। एबी न्युज खबर एचडी को लागि बख्तियार अली, सर्लाही।
सर्लाहीको गोडैता नगरपालिका 4 रोहुवामा आगलागीबाट 100 बिघा भन्दा बढी क्षेत्रफलमा लगाइएको उखु जलेर नष्ट भएको छ। गएको सोमबार दिउँसो मुना चौधरीको उखु खेतबाट सुरु भएको आगलागीले दर्जनौं किसानको उखु बाली जलेर सखाप भएको हो। रोहुवाबाट उखु खेतमा सुरु भएको आगलागीबाट 3 गाउँको उखु जलेर नष्ट भएको छ। काटेर चिनी मिललाई बिक्री गर्ने बेला भएको उखु जलेपछि किसान निराश बनेका छन्। आगलागीबाट करिब 6 करोड रुपियाँ बढीको उखु जलेको जनाइएको छ।
हम ये चाहै छी कि सरकार से अनुरोध करै छी कि अखुनती जैन जी के सरकार सुशीला कार्की जी की के छै प्रधानमंत्री, हुनका से गुहार करै छी कि हमनी सबके दुख दलिद्र आके देखत, वो मंत्री के पेठावत, कृषि मंत्री के पेठावत। हमनी सबके कितना पीड़ित छी। आई हमनी जब घर के न्यों ले लिए कि मकान बनावे के है, हमरा जैसे छत पीटेला 2-3 बीघा ऊख है तो वैसे घर बनाएम, आ हमर खेते जर गेली तो हमर घर कहाँ से बनती? न धान के खेती कैले न छी, खाउला उपाय न है, हम खाली ऊख के खेती कैले छी आ हमर पूरा ऊखे जर गेली सर, तो हमनी अब कहाँ जेबै?
हमरा सबके ऊख के क्षति बहुत ज़्यादा नुकसान भऽ गेल है। हमसब इहे अपेक्षा करबै सरकार से और नगरपालिका के सर लोग से, मिल के सर लोग से कि कम से कम हमारा किसान के प्रति दुख के देखे के पड़लै। किसान लोग जे बाप बाप चिचिया रहा है, घर घर में कितना के आँच न फुका रहा है, घर घर में लोग मृत्यु के सम्मान मर रहा है।
किसानहरूले जलेको उखु लिन दिन चिनी मिलहरूलाई उखु किसानहरूले अहिले हार गुहार गरिरहेका छन्। काट्ने बेला भएको उखुमा चिनीको मात्रा धेरै हुने भएकाले ठूलो आगो फैलिएर धेरै क्षति भएको किसानहरूको भनाइ छ। सर्लाहीमा रहेको चिनी मिलहरूले तत्काल आगलागी भएको उखुमा पानी पटाउन र 1-1.5 महिनापछि उखु हरियो भएर आए किनिदिने, अन्यथा अहिलेकै अवस्थामा जलेको उखु किन्न नसकिने बताएपछि किसान थप निराश भएका छन्। बर्दिया जिल्लाको डल्ला गाउँमा सञ्चालनमा रहेको होमस्टे अर्थात् घरबास कार्यक्रमले थारू समुदायको जीवनस्तरमा परिवर्तन ल्याएको छ। घाँस दाउरा र मेलापातबाट दैनिक फेरिँदै थारू समुदाय अहिले पर्यटकहरूको स्वागत सत्कारमा रमाउन थालेका छन्।
बर्दिया राष्ट्रिय निकुञ्जको नजिकै रहेको डल्ला गाउँ डल्ला होमस्टे नामले परिचित रहेको छ। 2067 सालदेखि होमस्टे सुरु भएको थियो, तर अहिले पछिल्लो समयमा होमस्टेले थारू समुदाय आर्थिक रूपमा सबल बन्न थालेको छ।
सुरु गर्दाखेरि हामीलाई गाह्रो नै भयो। पछाडि गएर WWF Terai Bhupati कार्यक्रमको तालको सहयोगमा प्राविधिक सहयोग र आर्थिक केही सहयोगले 11 घरले हामीलाई पुगेन। उद्घाटन गरिसकेपछि पाहुनाको एउटा भनौँ एउटा लहर नै चल्यो, डल्ला होमस्टेमा गएर बस्नुपर्छ, त्यहाँ राम्रो ठाउँ छ, मिस नेपालले उद्घाटन गरेको ठाउँ भनेर आउनुभयो र हामी 24 घरमा सुरु गर्न खोजिराखेका छौँ। र होमस्टेले गर्दाखेरि आर्थिकमा पनि एउटा जीविकोपार्जन पनि सुधार भएको पाइन्छ यहाँ डल्लाको। र आर्थिक मात्रै नभएर एउटा सामाजिक विकास, एउटा बोलीको विकास, यो ठाउँको विकास यो होमस्टेले गर्दाखेरि भएको हो मलाई लाग्छ।
होमस्टे नहुँदा जंगलमै निर्भर हुँदा वन्यजन्तुको समेत जोखिम रहेको थियो, तर आई भूपरिधि तथा संरक्षण कार्यक्रमले होमस्टे सञ्चालनका लागि सुरुदेखि अहिलेसम्म होमस्टे प्रवर्धनमा सहयोग भएसँगै यहाँका महिलाहरू होमस्टेबाट आर्थिक लाभ लिँदै जीवनशैली फेरिँदै गएको छ।
पहिला हामी होमस्टे नभएको बेलामा त्यो जङ्गलमा दाउरा गर्न जाने अनि त्यो बयर टिप्न जाने, धेरै जसो नै जङ्गलतिर नै जान्थ्यौँ। घरमा अब काम थिएन। अहिले चाहिँ धेरै पाहुना आएर हामी घरमै व्यस्त छौँ। अब जङ्गल जाँदैनौँ, त्यो वन्यजन्तुको डर पनि हुँदैन, अब घरमै हुन्छौँ, कमाउन पनि सकिरहेछौँ घरमा बसी बसी।
पाहुनाको स्वागतसँगै स्थानीय उत्पादनको बजारीकरण भएसँगै महिलाहरू आर्थिक रूपमा चलायमान बन्न थालेका छन्। डल्ला होमस्टे सञ्चालनसँगै मानव वन्यजन्तुको द्वन्द्वमा क्रमिक रूपमा कमी आउँदै गएको छ। अहिले होमस्टेमा जर्मन, फ्रान्स, इटली लगायत अन्य देशका पर्यटकहरू आउन थालेका छन्।
मैले होमस्टे सञ्चालन गरेदेखि जङ्गल जाने गरेको छैन अनि जनावरदेखि पनि सुरक्षित नै छु।
अनि होमस्टे चलाउँदाखेरि मेरोमा चाहिँ इटली, फ्रान्स, युके, बेलायतदेखि विदेशी पाहुना आउनुभएछ।
स्थानीय खानाको स्वाद, थारू संस्कृतिको रहनसहनले पर्यटकहरू लोभिन थालेका छन्।
आउँदाखेरि त आत्तिएका थिए, यो कहाँ यो गाउँ ठाउँमा चाहिँ ल्याउनु भयो भनेर। तर बस्ने व्यवस्था र यहाँको व्यवहार, वरपरको वातावरण पछि हेर्दै जाँदाखेरि र रातिको कल्चर हेरिसकेपछि एकदमै प्रभावित भएका छन्।
पर्यटन र संस्कृतिको समन्वय गर्दै डल्ला होमस्टे थारू समुदायको आम्दानीको बलियो आधार बन्दै गएको छ। होमस्टेबाट यस क्षेत्रका नागरिकहरूको जीवनस्तर समेत फेरिँदै गएको छ। एबी न्युज खबर एचडीका लागि हुमरी भट्टराई, डल्ला होमस्टे, मधुबन, बर्दिया।
म्याग्दी र राहुघाट बेसिनका जलविद्युत आयोजनाबाट उत्पादन हुने विद्युतलाई केन्द्रीय प्रणालीमा आबद्ध गराउन सञ्चालन भएको डाँडाखेत राहुघाट प्रसारण लाइन आयोजनाको ठेक्का सम्झौताको म्याद सकिन 5 महिना बाँकी रहँदा 70% भौतिक प्रगति भएको छ। नेपाल विद्युत प्राधिकरणद्वारा सञ्चालित सन् 2026 को मे 16 सम्मका लागि थप भएको ठेक्का सम्झौताको समयसीमाभित्र बाँकी 30% काम सक्ने भने चुनौती देखिएको छ। प्रसारण लाइनको क्षेत्राधिकारमा पर्ने वन क्षेत्रमा रूख काट्न आदेश प्राप्त नहुनु, राहुघाट सबस्टेशन निर्माणस्थलको कमजोर भूगोल, विपदको जोखिम र केही टावर निर्माण स्थलमा समुदायको विवादका कारणले निर्माण अवधि लम्बिएको प्रसारण लाइन आयोजनाले जनाएको छ।
त्यो सामान आयातदेखि लिएर सबै कुरा भन्नुपर्दाखेरि 70%को हाराहारी प्रगति देखिन्छ ओभरअलमा, जसमा हाम्रो डाँडाखेत सब स्टेसनको प्रगति भन्नुपर्दाखेरि 90%ै भनौँ हामी होइन। प्रसारण लाइनमा पनि तपाईँको एराउन्ड 65%को एराउन्ड प्रोग्रेस र राउघाट सब स्टेसनमा 60%को प्रोग्रेस छ र एभरेजमा भन्नुपर्दाखेरि 70% जति हाम्रो प्रोग्रेस देखिन्छ।
132 केभी क्षमताको डबल सर्किट प्रसारण लाइनको हालसम्म 73वटा टावरको जग राखिएकोमा 60वटा टावर खडा भएका छन्। रूख काट्नुपर्ने 5वटा बाहेक सबै टावरमा ठेकेदारले काम थालेको छ। 3 किलोमिटरमा तार तान्ने काम पनि सकिएको छ। प्रसारण लाइन र सबस्टेशनको उपकरण आयात भइसकेको जनाइएको छ। डाँडाखेतको सबस्टेशनमा 90%, प्रसारण लाइनमा 65% र राहुघाट सबस्टेशनमा 60% प्रगति भएको आयोजनाले जनाएको छ। मालिका गाउँपालिका 7 डाँडाखेतदेखि रघुगंगा गाउँपालिका 3 राहुघाटको अम्बाङ जोड्ने 25 किलोमिटर 132 केभी क्षमताको प्रसारण लाइन र दुवै ठाउँमा सब स्टेशन निर्माणका लागि सन् 2021 को डिसेम्बर 31 मा 3 अर्ब 57 करोड रुपियाँमा लार्सन एन्ड ट्युब्रो लिमिटेडसँग ठेक्का सम्झौता भएको थियो। पहिलो पटकको म्याद गत जुलाई 16 र दोस्रो पटकको म्याद नोभेम्बर 16 सम्ममा सकिएपछि 2026 मे 16 सम्मका लागि तेस्रो पटक म्याद थपिएको आयोजनाले जनाएको छ। मुगु जिल्लामा अवस्थित राराताल घुम्न जाने आन्तरिक तथा बाह्य पर्यटक बढेका छन्। सडक र हवाई पहुँच विस्तार हुँदै जाँदा पछिल्ला वर्षहरूमा राराताल आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा पर्दै गएको हो। ताल वरिपरि पैदल यात्रा, प्रकृति अवलोकन र फोटोग्राफी तालका मुख्य आकर्षण मानिन्छन्। मुगुको सदरमुकाम गमगढीबाट करिब 3 घण्टाको पैदल यात्रापछि तालमा पुग्न सकिन्छ। करिब 10.8 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको रारातालको लम्बाइ करिब 5 किलोमिटर र चौडाइ 3 किलोमिटर भन्दा बढी छ। यसको गहिराई करिब 160 मिटर भन्दा बढी रहेको बताइन्छ। रारा राष्ट्रिय निकुञ्जभित्र अवस्थित यो ताल जैविक विविधताले भरिपूर्ण छ। कस्तुरी, रतुवा जस्ता वन्यजन्तु साथै राष्ट्रिय चरा डाँफे र अन्य थुप्रै चराचुरुङ्गीहरूले यहाँको प्राकृतिक सौन्दर्यमा जीवन थपेका छन्। समुद्री सतहदेखि करिब 2972 मिटर उचाइमा फैलिएको यो ताल नेपालकै सबैभन्दा ठूलो र गहिरो ताल मानिन्छ।
15 वर्ष अगाडि धरान 19मा स्थापना भएको अपाङ्ग तथा असहाय केन्द्रले अपाङ्ग तथा असहायहरूलाई विभिन्न प्रकारको सहयोग गर्दै आएको छ। केन्द्रले आफू र सहयोगी दाताहरूसँग समन्वय गरेर बाँच्नका लागि खाद्यान्न, लत्ता कपडा मात्र होइन, उनीहरूको बालबालिकाको शिक्षा, स्वास्थ्यसँगै स्वरोजगार तालिम समेत प्रदान गरेर आत्मनिर्भर बनाउने काम गर्दै आएको छ। सोही क्रममा गरिब तथा असहाय 3 जना बालबालिकालाई शैक्षिक सामग्री र बाइक र 20 परिवारलाई खाद्यान्न सहयोग गरेको छ। केन्द्रको अध्यक्ष डम्बर कुमारी मास्केले केन्द्रको अध्यक्षको नाताले आफूले सञ्चालन गरेको डिप्लोमा ह्यान्डिक्राफ्ट मार्फत सिलाइ बुनाई तालिम लगायत व्यावसायिक तालिम प्रदान गर्दै आएकी छिन्। आफू पनि यस्तै अवस्थाबाट गुज्रिएर यो अवस्थासम्म आइपुगेकोले निरन्तर सहयोग गर्ने उनको भनाइ छ। पछिल्लो समय यो केन्द्रले केही समय अगाडि तालिम प्रदान गरेको अपाङ्ग तथा असहाय परिवारका 2 महिलालाई सिलाइ मेसिन प्रदान गरेको छ। घरमै बसेर स्वरोजगार बन्न सकुन् भन्ने अभिप्रायले उनीहरूलाई धरानका व्यापारी तथा समाजसेवी अशोक अग्रवाल मार्फत सहयोग प्रदान गरेको हो। अबको पालो एभी न्युज एट बिजनेस। अर्थमन्त्री रामेश्वर खनालले विकासका लागि राजनैतिक स्थिरता आवश्यक रहेको बताएका छन्। बिहिबार बुटवलमा राष्ट्रिय औद्योगिक प्रदर्शनीको उद्घाटन गर्दै अर्थमन्त्री खनालले विकासका लागि राजनैतिक स्थिरता आवश्यक रहेको भन्दै त्यसका लागि निर्वाचनको विकल्प नरहेको बताए। उनले सोचे भन्दा छिटो विकासले गति लिएको दावी पनि गरे।
हाम्रा मौद्रिक निकायहरू हामी संयुक्त रूपमा काम गर्दैछौँ। यति मात्रै गरेर हुँदैन, जबसम्म राजनीतिक स्थिरता प्राप्त हुन सक्दैन तबसम्म आर्थिक सूचकहरू राम्रो भएर पनि हुँदैन भन्ने भएको हुनाले निर्वाचन तोकिएको मितिमा निष्पक्ष स्वतन्त्र भएरै ढङ्गले सम्पन्न गर्नुपर्छ भनेर त्यसको कार्यतालिका बमोजिम काम पनि अगाडि बढेको छ।
आजदेखि पुस 17 गतेसम्म बुटवल मण्डपमा सञ्चालन हुने औद्योगिक प्रदर्शनीमा 350 भन्दा बढी स्टल रहेको छ। प्रदर्शनी 8 लाख दर्शकले अवलोकन गर्ने र करिब 20 करोड रुपियाँको कारोबार हुने आयोजकको विश्वास छ।
विक्रम सम्वत 2045 सालमा संस्थागत र व्यवस्थित रूपमा आयोजना सुरु गरेको राष्ट्रिय औद्योगिक प्रदर्शनीको 16औं संस्करणमा आज हामी जुटेका छौँ। आफै टहरा बनाएर सुरु गरिएको अभियान अहिले आधुनिक प्रदर्शनी स्थल बुटवल मण्डपमा आइपुग्दा हामीले धेरै सिकाइ र भोगाईको अनुभव लिएका छौँ।
उद्घाटन समारोहमा सहभागी जनप्रतिनिधि र उद्योगी व्यवसायीहरूले रूपन्देहीका महत्वपूर्ण विकास योजनाले निरन्तरता पाउनुपर्ने बताए। समृद्ध नेपाल निर्माणको आधार स्वदेशी उद्यमशीलताको विस्तार भन्ने नाराका साथ आयोजित प्रदर्शनीले अर्थतन्त्रलाई चलायमान गराउन मद्दत पुर्याउने आशा लिएको छ। अबको पालो कृषि खबरको। सङ्खुवासभाको 5 खपन नगरपालिका वडा नम्बर 6 का कृषक भीम कुमार थापा सम्मानित भएका छन्। एकै खलामा धेरै धान उत्पादन गरेको भन्दै कृषक थापालाई वडा कार्यालयले नगद 30,000 रुपियाँ र सम्मान पत्र सहित बुधबार सम्मान गरिएको हो। कृषक थापाको खलामा नै पुगेर वडा अध्यक्ष विष्णु कुमार श्रेष्ठ, वडा सदस्यहरू र कर्मचारीहरूले सम्मान गरेका हुन्। थापाले एकै खलामा 65 मुरी धान उत्पादन गरेका थिए।
यसरी नै सम्पूर्ण किसानहरूले अगुवा किसानको रूपमा धेरै यसरी पुरस्कृत गर्नु जाँदाखेरि अरू किसानलाई पनि यसरी नै धान खेती जुनसुकै खेती गर्न हौसला प्रदान हुनेछ।
आर्थिक वर्ष 2082-83 मा वडाबाट विनियोजित रकमबाट सम्मान गरिएको हो। पछिल्लो समय सहर बसाइसराई गर्ने, वैदेशिक रोजगारमा जाने जनशक्ति कम हुँदै गएपछि खेती योग्य जमिन बाँझो हुने क्रम बढेको छ। सोही क्रमलाई रोक्न र किसानलाई प्रोत्साहन गर्न सम्मान गरिएको हो।
गत वर्ष जस्तै यो कृषकहरू, उत्कृष्ट कृषकलाई एकै खलामा धेरै धान उत्पादन गर्ने कृषकहरूलाई पुरस्कृत गर्ने कार्यक्रमहरू हामीले गरिरहेको छौँ। पोहोर पनि गऱ्यौँ, यसपालि पनि गरेका छौँ। यसपालि चाहिँ हामीले आदरणीय कृषक भीम कुमार थापाज्यूले हामी सामाजिक यो मूल्याङ्कन अहिले हामीले सबैले गर्दाखेरि लगभग 60देखि 65 मुरी धान फलाउनु भएको भन्ने चाहिँ एउटा मूल्याङ्कन भएको छ।
वडा कार्यालयले गत वर्षदेखि धेरै धान उत्पादन गर्ने कृषकलाई सम्मान गर्दै आएको हो। गत वर्ष 50 मुरी धान फलाएका किसान सल बहादुर कार्कीलाई सम्मान गरिएको थियो। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। स्वास्थ्य, वातावरण र पर्यटनका लागि साइक्लिङको नारासहित पोखरामा यही पुस 5 गते टुर the पोखराको 8औं संस्करण हुने भएको छ। पोखरा भ्रमण वर्ष 2025 को सन्दर्भमा साइकल सिटी पोखराले टुर the पोखरालाई निरन्तरता दिएको हो। टुर the Pokhara cycle र्यालीको माध्यमबाट पोखरा र वरिपरिका पर्यटकीय गन्तव्यहरू पहिचान गरी आमन्त्रित स्वदेशी एवं विदेशी साइकल यात्रीहरूलाई भ्रमण गराई हरित क्रान्तिको सुरुवात गर्नु रहेको साइकल सिटी पोखराका अध्यक्ष श्यामकृष्ण श्रेष्ठले बताए। श्रेष्ठका अनुसार यस वर्ष टुरका लागि नेपालका 32 जिल्ला तथा विदेशबाट समेत गरी 860 जना साइक्लिस्टहरूले नाम दर्ता गराएका छन्। साइकल यात्राको दूरी पोखरादेखि माछापुच्छ्रे गाउँपालिकाको भुर्जु खोलासम्म 51 किलोमिटरको हुनेछ। अब पालो खास खास खबरको। नेकपा एमालेको महासचिवमा पराजित भएका सुरेन्द्र पाण्डे केन्द्रीय सदस्यमा पनि विजय हुन असफल भएका छन्। निर्वाचन परिणाम अनुसार उनी खुला केन्द्रीय सदस्यतर्फ 72 जना भित्र अटाउन नसकेका हुन्। त्यस्तै उपमहासचिवमा पराजित ओली निकट नेता विष्णु रिमाल पनि केन्द्रीय सदस्यमा पराजित भएका छन्। नेकपा एमालेका युवा नेता सुहाङ नेम्बाङले लोकप्रिय भोटसहित एमाले केन्द्रीय नेतृत्वमा विजयी भएका छन्। नेम्बाङले 1721 मतसहित खुल्ला क्लस्टरबाट केन्द्रीय सदस्य जितेका हुन्। सुहाङ एमालेका दिवंगत नेता सुभाष चन्द्र नेम्बाङका सुपुत्र हुन्। साताको अन्तिम कारोबारका दिन बिहिबार शेयर बजार परिसूचक नेप्से 10.66 अङ्कले घटेको छ। सो गिरावटसँगै नेप्से 2615 अङ्कमा कायम भएको छ। कारोबार रकम भने अघिल्लो दिनको तुलनामा बढेको छ। अघिल्लो दिन 4 अर्ब 5 करोडको कारोबार भएकोमा आज 4 अर्ब 57 करोडको भयो। छापावाल सुन प्रति तोला 700 रुपियाँले बढेर नेपाली बजारमा छापावाल सुनको मूल्य प्रति तोला 2,60,400 रुपियाँ पुगेको छ। चाँदीको मूल्य तोलामा 25 रुपियाँ बढेर 4080 रुपियाँ पुगेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। झापाको हल्दीबारी गाउँपालिका वडा नम्बर 4लाई औपचारिक रूपमा बालमैत्री वडा घोषणा गरिएको छ। 51वटा सूचक सफलतापूर्वक पूरा गर्दै वडा नम्बर 4 पालिकामै पहिलो बालमैत्री वडा बन्न सफल भएको हो। वडा कार्यालयको प्राङ्गणमा आयोजित घोषणा कार्यक्रममा बालबालिकाले आफै कार्यक्रम सञ्चालन गरेका थिए। अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
पछिल्लो 24 घण्टामा देशभर कुनै उल्लेखनीय मौसम प्रणालीको प्रभाव रहेन। आज राति लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश लगायत बाँकी हिमाली भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 19 डिग्री र न्यूनतम तापक्रम 7 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेको लागि एभिन्युज खबर यति नै। यी लगायत एभिन्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।